टक्क पारेर गयो। यस्तो दामी भ्यू टावर छ, ल हेर्नुहोस् है। चटक्कै त्यहाँ चाहिँ रिसोर्ट रहेछ। जाने बाटो चाहिँ उताबाट हो। आज मेरो मर्निङ वाक चाहिँ यसो तर्फ गयो। अब एकचोटि चाहिँ त्यहाँ जानु पर्यो। यो भ्यू टावरमा चाहिँ रिसोर्टहरू पनि रहेछ, रिसोर्टहरू। फेरि खनेर खनेर यस्तो भएछ कि। पहिला चाहिँ यो सम्म थियो, अहिले चाहिँ यस्तो भएछ। अब ल हेर्नुहोस् यतातिर रहेछ। यो डाँडामाथि चाहिँ जाने। बानेश्वर महादेव मार्गमा हार्दिक स्वागत। यस्तो जग्गा आइपुग्यो। भ्यू टावर माथि देखेको भ्यू टावर चाहिँ यहाँबाट जाने रहेछ बाटो। यस्तो छ। यता चाहिँ जग्गा प्लटिङ, यहाँबाट छिरेर जङ्गलहरू सबै सकिएछ अब। माथि चाहिँ पिलिक पिलिक गरिरहेको देख्दै हुनुहुन्छ। ऊ माथि त्यो चाहिँ चर्च रहेछ। क्रस चाहिँ त्यसरी पिलिक पिलिक गरिरहेको छ ऊ। परमेश्वरको वचन चाहिँ साँच्चै संसारको कुना कप्चामा पुग्नुपर्छ अनि सबैले सुन्नुपर्छ र बुझ्नुपर्छ है। परमेश्वरको वचन अब यो जङ्गलतिर पनि, यस्तो कुनातिर पनि आइपुगेको छ, हेर्नुहोस्। चर्च चाहिँ यस्तो छ, सबै डिस्टेन्सहरू बताएको छ। प्लटिङ जग्गा रहेछ उँभो उँभो जङ्गलसम्मै। भत्काएर पनि घडेरी बनेको छ यस्तो गरेर। यो चाहिँ अब खेल्ने जग्गा पनि बनाइदिएको छ। जग्गामा 3-4, 4-5 किलोमिटर हिँडेर मान्छेले गरिरहेका छन्। यसरी यहाँ चाहिँ बिसाउने जग्गा छ। यतातिर पनि खाजा घर बनाएर चाहिँ यसरी गरिरहेछ। खानको लागि चाहिँ जतैततै पाउँछ यहाँ प्रशस्त।